हेलो गाइज, अहिले चाहिँ म वाल स्ट्रिटमा छु। तपाईँको ठ्याक्कै मेरो पछाडि चाहिँ चार्जिङ बुलको स्ट्याचु छ। भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईँहरू यदि अमेरिकामा हुनुहुन्छ भने गाइज होइन, टक्क न्युयोर्क घुम्न आउने प्लान गरिराख्नु भएको छ भने चाहिँ स्ट्याचु अफ लिबर्टी हेर्न आउने ठाउँमा चाहिँ टक्क त्यो ब्याट्री पार्क भन्ने ठाउँ छ। त्यहाँबाट चाहिँ त्यो गुगल म्यापमा चाहिँ तपाईँको चार्जिङ बुल स्ट्याचु भनेर गुगल म्यापमा टाइप गऱ्यो भने चाहिँ हल्का वाकिङ डिस्टेन्समा यहाँ छेउमै छ होइन, वाल स्ट्रिटमा। र यहाँ आएर चाहिँ तपाईँहरू फोटो खिच्न सक्नुहुन्छ होइन। र यहाँ चाहिँ तपाईँको जति पनि मान्छेहरू आएको छ नि, यो सबै तपाईँको न्युयोर्कबाट बाहिरको मान्छेहरू आएको छ गाइज है। न्युयोर्कको मान्छेहरूलाई त यहाँ हेर्दा हेर्दा वाक्क परिरहेको हुन्छ होइन। सबै जति पनि आउँछ अरू स्टेटबाट र इन्टरनेसनल होइन, तपाईँको अरू अरू देशबाट पनि टुरिस्टहरू आएर टक्क फोटोसोटो खिच्ने गरिरहेको हुन्छ है। र यो चार्जिङ बुलमा जो पनि मान्छे आउँछ होइन, सबैको पोज चाहिँ होइन एउटै पारेको हुन्छ गाइज होइन। त्यो नेसनल पोज भने जस्तो त्यो टाइपको हुन्छ नि, भाइरल सब जो पनि आउँछ होइन यस्तै पोजमा खिच्छ। अनि अगाडि पनि छ होइन, टक्क अगाडि चाहिँ टक्क यो टाउकोनिर यस्तो बसेर खिच्छ। अनि तपाईँको चाहिँ यदि तपाईँ बिहानै आयो भने चाहिँ होइन, मान्छेहरू कोही पनि हुँदैन कि। अनि मान्छेहरू ठ्याक्क त्यो टाउको त्यो घाँटीमाथि चढेर होइन, ठ्याक्क त्यहाँ टाउकोमा चढेर नि फोटो खिच्छ। तर त्यसको लागि चाहिँ क्राउडेड चाहिँ हुनुहुन्न कि तपाईँको। तर त्यो चाहिँ फेरि सम्भव चाहिँ तपाईँको एकदम अर्ली मर्निङ आए मात्र त्यो सम्भव छ, नत्र त लास्टै क्राउडेड हुन्छ होइन। त्यस्तो माथि चढेर चाहिँ खासै दिउँसो चाहिँ खासै फोटो खिच्दैन, तर बिहानै तपाईँ चाँडै आयो भने चाहिँ जस्तो स्टाइलमा फोटो खिच्दा नि हुन्छ है। र यो तपाईँहरू चाहिँ यो वाल स्ट्रिट ब्रडवे लेखेको छ होइन, तर यो ब्रडवेबाट सिधा माथि गयो भने चाहिँ तपाईँहरूको लेफ्ट साइडमा चाहिँ अकुलस मल पनि छ होइन। यो हेर्दाखेरि टक्क त्यो चराको पखेटा अथवा त्यो डाइनोसर जस्तो देखिन्छ होइन। त्यो पछाडिको चाहिँ तपाईँको वान वर्ल्ड ट्रेड सेन्टर है गाइज। त्यो चाहिँ तपाईँको टिकट काटेर अल the way टपमा गएर होइन टक्क भ्यूहरू हेर्न सकिन्छ। तर त्यहाँबाट चाहिँ तपाईँको न्यु जर्सीको पार्ट देखिन्छ होइन। अनि यो चाहिँ भित्र टक्क यो मलभित्र चाहिँ यस्तो छ होइन, स्टोरहरू, त्यो क्लोदिङ स्टोरहरू, ब्रान्डहरू यताउता टक्कै छ, टन्नै छ होइन। तर म चाहिँ त्यो तल गएन, टक्क माथिबाट चाहिँ हल्का देखाइदिएको तपाईँहरूलाई। र यो देखिरहेको यो होइन, यो के अरे कार्टुनको पेन्टिङ गरेको यो बिल्डिङ यताउता होइन, यो चाहिँ तपाईँको मिस्टर बिनले ढलाइदिएको होइन। सबै तपाईँको चाहिँ मिस्टर बिनले चाहिँ कहिले ढलाएको भन्नुहुन्छ भने तपाईँको होइन यो चाहिँ सेप्टेम्बर 11 अनि 2001मा के 2001 सेप्टेम्बर 11मा पुरै ढलाइदिएको होइन। यहाँ पनि ठुल्ठुलो तपाईँको होइन ट्विन टावर के, नामै ट्विन टावर थियो तपाईँको, त्यो सबै पुरै मिस्टर बिनको योजनामा होइन ढलाइदिएको होइन। अनि त्यसको साटो चाहिँ टक्क त्यो अघि मैले देखाएको त्यो वान वर्ल्ड ट्रेड सेन्टर भन्ने नयाँ बनाएको छ होइन। तर यो भत्केको ट्विन टावरको ठाउँमा चाहिँ यस्तो वाटरफल टाइपको जस्तो बनाइदिएको छ होइन। अनि तपाईँको यहाँ यो ट्विन टावरमा चाहिँ जतिजना मान्छे मऱ्यो होइन त्यो टाइममा, त्यो मिस्टर बिनको प्लानमा होइन। अनि त्यो सब मान्छेहरूको नाम चाहिँ टक्क तपाईँको यो मार्बलमा टक्क नामहरू लेखेको छ होइन। अनि त्यहाँ फुल पनि चढाएको देखिरहेको छ तपाईँले होइन। टक्क त्यो फुल चाहिँ अब उसको रिलेटिभ्सहरू आएर राख्यो होला होइन। र यहाँ चाहिँ तपाईँको नाम राम्रोसँग हेर्दै जानु होला होइन। टक्क इन्डियन नामहरू पनि टन्नै छ क्या। Thank God Nepali नामहरू चाहिँ परेन होइन, तर जतिजना पनि पऱ्यो होइन, अब त्यो अब एकदम रेस्ट इन पिस भन्न चाहन्छु होइन। बिचराहरू होइन अब काम गरिरहेको थियो होला, के के गरिरहेको थियो होला होइन, तर त्यस्तोमा पऱ्यो। अनि यो अर्को चाहिँ यो कन्स्ट्रक्सन भइरहेको छ यहाँ चाहिँ होइन। त्यही भएर यो सफा यताउता गरेर चाहिँ यो तपाईँको पानी बन्द गरिरहेछ होइन। यो साइड चाहिँ यहाँ साइन पनि दिइरहेछ होइन, यताउता लेखिरहेछ। अनि यो हेर्न चाहिँ तपाईँको पैसा तिर्नु पर्दैन है गाइज, यो चाहिँ टक्क आउने होइन, सबलाई ओपन नै हुन्छ। अलि कहिलेकाहीँ चाहिँ लास्टै क्राउडेड हुन्छ, तर जति क्राउडेड भयो भने त्यति साह्रो उस चाहिँ हुँदैन। तपाईँको टक्क आएर चाहिँ फ्रीमा हेर्न सक्नुहुन्छ। र यो चाहिँ मिस्टर बिनले ढलाउनुभन्दा पहिला चाहिँ ट्विन टावर तपाईँको यस्तो देखिन्थ्यो र त्यसको छेउमा चाहिँ अहिले एउटा मात्र बनाएको छ होइन।